And namaste everyone. Welcome to SGN Talks. My name is Sujan Maharjan. So previous episode मा मैले ब्ल्याक एन्ड व्हाइट फिल्म मलाई मनपर्छ भनेर भनेको थिएँ। I even recommended few movies in that episode. So before talking about the black and white movies, we have to go way back to the silent film era. We have to talk about those kind of movies, praise and appreciate them for their efforts and visions they have provided us. Silent मुभीहरूको कुरा गर्नुपर्दा त्यति बेलाको मुभिजहरूमा डायलगहरू त्यति हुँदैन थियो, डायलग नै हुँदैन थियो त्यति बेला। Films were made with no synchronized recorded sound, in particular no audible sound. फिल्ममा खेल्ने एक्टरहरूको आवाज सुन्न पाइँदैन थियो। फिल्मको प्लटहरू त्यही भएर टाइटल कार्ड्सहरू युज गरेर अडियन्सहरूले बुझ्ने र बुझाइने दुवै गरिन्थ्यो। त्यसको एक दशकपछि बिस्तारै फिल्महरूमा साउन्डहरू सिङ्क्रोनाइज गरेर एक्टरहरूले डायलगहरू भन्ने फिल्महरू बिस्तारै बन्न थाले। So in today's episode I want to talk about a legendary actor, musician and director of those silent film era, Charlie Chaplin. Sir Charles Spencer Chaplin was born in London, England on April 16th, 1889. He was a comic actor, filmmaker and composer who rose to fame in the era of silent films. He became a worldwide icon through his screen persona, The Tramp, which is considered one of the most important figures in the history of the film industry. च्याप्लिनको बाल्यकालको कुरा गर्नु पर्दा लन्डनमा दुःख र गरिबीमा उनी हुर्केका थिए। His mother, Hannah Chaplin, was also a singer and character comedian in British music halls. She did enjoy some success, but her career was sadly plagued on and off by ill health. बुवा चार्ल्स च्याप्लिन सिनियर र आमाको सम्बन्ध त्यति राम्रो हुन सकेन अनफर्चुनेटली। आमा बिरामी हुँदै गएपछि कन्डिसनहरू झन्झन नराम्रो हुँदै गयो च्याप्लिनको लागि। Inheriting the talents from his parents, he began performing on stage at an early age. सानो उमेरदेखि नै स्टेजमा एक्टिङ गर्ने, गाउने कामहरू च्याप्लिनले गर्नुहुन्थ्यो।
Master Charles Chaplin.
एक टाइम कस्तो पनि आयो भन्दाखेरि आमाले पर्फर्म गरिराख्ने बेला भोइस प्रब्लम भएर आफ्नो आवाज गुमाउँदाखेरि बिचरा फुच्चे च्याप्लिनले स्टेजमा गएर आमाको सट्टा पर्फर्म गरिदिने अनि अडियन्सहरूलाई इन्टरटेन गर्ने अनि बिस्तारै अडियन्सको मन जित्न चाहिँ सफल हुनुभयो च्याप्लिन। त्यसपछि त बिस्तारै मेहनत गर्दै, लगनशील हुँदै, आफ्नो नेचुरल ट्यालेन्टलाई निखार्दै च्याप्लिनले आफ्नो नाम कमाउन सफल भए। च्याप्लिनको टाइममा फिल्महरूको लेन्थ नै एकदम छोटो हुन्थ्यो, धेरै लामो हुँदैन थियो। अहिलेको जस्तो 2 घन्टा, 2.5 घन्टा, 1 घन्टा 20 मिनट त्यति त्यति लामो हुँदैन थियो। धेरै धेरै लामो हुने अहिलेको जस्तो जुन एपिसोडको सिरियलको टाइम छ त्यति बेला त्यस्तो हुँदैन थियो। एउटा सर्ट एन्ड स्विट फिल्म बनाइसकेपछि फिल्म राम्रोसँग कम्पोज गरेर म्युजिकहरू, टाइटल कार्डहरू युज गरेर फिल्म देखाइने गर्थ्यो, त्यस्तो हुन्थ्यो। उहाँको म्याक्सिमम् फिल्म नै लामो भनेको लगभग 1 घन्टासम्मको 40 मिनट 50 मिनटको फिल्महरू, त्यतिको समय टाइमको फिल्महरू उहाँले बनाउनुहुन्थ्यो। धेरै स्टुडियोहरूको लागि फिल्म खेल्नुभयो च्याप्लिनले। पछि आफैले पनि फिल्महरू प्रड्युस गर्ने, खेल्ने, म्युजिक कम्पोज गरेर फिल्महरू त्यसरी पनि उहाँले बनाउनु भयो। उहाँको सर्ट फिल्महरूको लिस्ट धेरै लामो छ, एकदम छोटो छोटो मुभीहरू खेल्नु भएको छ त्यो टाइममा, सुरुवात नै त्यसरी भएको थियो। तर आज चाहिँ म उहाँको जम्मा 4-5वटा मुभीहरूको बारेमा कुरा गरेर त्यो मुभीहरू तपाईँहरूलाई रेकमेन्ड गर्छु। And if you are highly interested, you can go and search his movies and binge watch them. युट्युबमा धेरै सर्ट मुभीहरू अनि राम्रो राम्रो मुभीहरू पनि म्याक्सिमम् युट्युबमै छ, हेर्नुहोस्, राम्रो छ। The first movie that I want to recommend by Charlie Chaplin is called Dog's Life. Dog's Life is a 1988 silent film. In this film, the character that he plays, the Tramp, finds companionship with two fellow outcasts. Scraps भन्ने एउटा स्ट्रे मङ्गोल कुकुर उसले पहिल्यै पाउँछ। त्योसँगै अगाडिको फिल्ममा उसको इन्ट्रोडक्सन पछि कुकुरको बारेमा अलि मजाले हुन्छ नि, कुकुरसँगै खेल्ने, कुकुरसँग कस्तो कस्तो एडभेन्चर हुन्छ त्यो फिल्म देखाएको छ नि। त्यसपछि चाहिँ a young girl exploited as a hostess in a disreputable dive, the Green Lantern भन्ने ठाउँमा चाहिँ त्यो हिरोइनलाई पनि भेट्छ त्यसमा। त्यसपछि अब एडभेन्चर फिल्ममा सानो देखाएको छ त्यसमा स्क्रैप भन्ने त्यो कुकुरको हेल्पबाट चाहिँ दुईजना चोरहरूलाई समात्ने, उनीहरूलाई चोरी गर्न नदिएर होइन, पछि राम्रै एमाउन्टको वालेट पैसा पाइसकेपछि तिनजना चाहिँ मजाले ह्याप्पी लाइफ बिताएको फिल्मको एन्डिङमा देखाएको छ। It's a good movie. कुकुर मन पराउनेहरूले कुकुर पाल्यो भने कतिको फाइदा हुने, कतिको मन पराउँछ, कुकुरले पनि कतिको गर्छ तिमीलाई भनेर देखाएको छ। It's in YouTube, युट्युबमा गएर हेरे हुन्छ। The second movie that I want to recommend is called The Kid. यो फिल्म चाहिँ 1921मा रिलिज भएको थियो। The little tramp character यसमा unwillingly takes in an abandoned baby. फर्स्टमा एउटा आमाले चाहिँ आफ्नो छोरालाई एबान्डन गरिदिएको हुन्छ, नोटहरू लेख्दै हुन्छ यो बच्चाको राम्रोसँग ख्याल राख्नु भनेर। त्यसपछि चार्ली ट्र्याम्पले चाहिँ त्यो बच्चालाई लिएर यो बच्चा मैले पाएको भनेर पुलिसहरूलाई पनि बुझाउनु गएर हुन्छ ठाउँ ठाउँमा, तर कसैले पनि लिँदैन, यो बच्चा तेरो हो तर पाल्दैन, यसरी एबान्डन गर्नु पाउँदैन भन्ने सङ्केत पाइसकेपछि अब बिस्तारै बच्चालाई आफैले पाल्छ। अनि बच्चालाई लिएर पाल्दै गइसकेपछि पछि अब पैसा कमाउने एउटा उनीहरूको टेक्निक चाहिँ कस्तो भन्दाखेरि बच्चाले चाहिँ ढुङ्गा जम्मा गरेर जम्मा गर्ने, गएर ठाउँ ठाउँको झ्याल ढोकामा भएको ऐनाहरू फुटाउने, अनि ट्र्याम्पले चाहिँ गएर ठ्याक्कै फुटाइसकेपछि त्यो ठाउँमा गएर ऐना फेरिदिने काम, त्यसरी पैसा कमाउने उनीहरूको टेक्निक हुन्थ्यो। कन गर्ने एक हिसाबले भनौँ न, त्यस्तो फिल्ममा देखाएको त्यस्तो मजाको छ। फिल्ममा चाहिँ त्यो बच्चाको रोल चाहिँ ज्याकी कुगन भन्ने एक्टरले खेलेको छ। पछि जस दुवैजनाको केमिस्ट्री चाहिँ फिल्ममा एकदम राम्रो देखाएको छ। अब चार्लीको चाइल्डहुडकै कुरा गर्नु पर्दाखेरि हुन्छ नि, उसको केयरटेक गर्ने कोही थिएन, धेरै ठाउँमा सिफ्ट भइरहेको थियो ऊ पनि, स्कुलहरूमा अब कता कता गइरहेको थियो भने फिल्ममा चाहिँ हुन्छ नि एउटा बच्चालाई एउटा राम्रो मान्छेले एडप्ट गर्यो भने हुन त प्रब्लम पनि देखाएको छ फिल्ममा। यहाँसम्म कस्तो भन्दाखेरि अब एक टाइम पुलिसले उनीहरू दुईजनाको त्यो क्यारेक्टरहरू ए यसरी यिनीहरूले त यसरी ठगेर झ्यालस्याल फुटाएर एकजनाले फुटाउने, बच्चाले फुटाउने, यसले चाहिँ बेच्न आउने, यस्तो गरेर भनेर लखाट्ने, अनि बच्चालाई लात हानेर पर पर जा चिनेको छैन जस्तो नि गरेर त्यो सिन पनि चाहिँ एकदम हाँस उठ्छ त्यो फिल्ममा हेर्दाखेरि। यस एक्टिङ ओभरअल राम्रो छ फिल्ममा। र फिल्ममा एउटा सिन कस्तो पनि छ भन्दाखेरि एकदम ट्रेजेडी टाइपको हुन्छ नि, अब पछि चाइल्ड सर्भिसेसहरूले त्यो च्याप्लिनको उसले राम्रोसँग पालेको छैन, बच्चालाई यसले हेरेको छैन भनेर बच्चालाई किडन्यापसम्म लिन आइरहेको सिन छ फिल्ममा। त्यति बेला अब हुन्छ नि बच्चासँग टाढा हुने डरले हो कि त्यो हुनै मन छैन बिचरा, यिनीहरूले किन त्यतिको दुःख दिइरहे यिनीहरूलाई चाहिँ चाइल्ड सर्भिसको मान्छेहरूले दुई तिनजनालाई आएर उनीहरूले बच्चालाई खोसेर लाने। त्यो सिन हेऱ्यो भने हुन्छ नि one of the most saddest scene in the movies I think, एकदम रुवाउने खालको छ त्यो सिन पनि। इन the end जस मुभी चाहिँ ह्याप्पी एन्ड ह्याप्पी स्टेटमै एउटा सकिन्छ, फिल्म चाहिँ एकदम राम्रो छ। So this was Charlie Chaplin's first full-length movie. It was already a masterpiece. So यो मुभी पनि युट्युबमा छ, गएर हेर्नुहोस् एक टाइमको लागि। It's a really feel good movie. Third movie that I want to recommend is called The Gold Rush. Gold Rush चाहिँ 1925 मा बनेको अमेरिकन कमेडी फिल्म हो। यो फिल्म पनि चार्ली च्याप्लिनले लेख्नुभएको, प्रड्युस गर्नुभएको अनि निर्देशन गर्नुभएको। The film also stars Chaplin in his Little Tramp persona. यो फिल्ममा पनि ट्र्याम्पकै रोल खेल्नु भएको छ उहाँले। क्लोन्डाइक भन्ने एउटा ठाउँमा चाहिँ गोल्ड माइनहरू, सुनको खानीहरू भएको ठाउँमा गएर त्यहाँबाट चाहिँ गोल्डहरू रिसिभ गर्ने, गोल्डहरू अचिभ गर्ने चलन भइरहेको बेला ऊ पनि त्यो ठाउँमा जान्छ। अनि अर्को एकजना प्रोस्पेक्टर, उसले पनि त्यो प्रोस्पेक्टरले पनि त्यही ठाउँमा आएर सुनहरू खोज्ने गरेर हुन्छ। पार्टनरसिपमा गरेपछि एउटा क्याबिनमा चाहिँ उनीहरू केही समयको लागि फस्छ। स्नो स्टोमहरू आउँदाखेरि अब कतै जानुपर्ने हुँदैन, अनि भएको खाना पनि सबै सकिन्छ।
खान सकिसकेपछि एकअर्कालाई नै हेलुसिनेट भएर हुन्छ नि, मेन त ट्र्याम्पको क्यारेक्टरलाई चिकन समेतको हेलुसिनेसनमा उसलाई देखेर त्यो ट्र्याम्पलाई मार्न खोज्ने, अर्को एकजना त्यो प्रोस्पेक्टरलाई मार्न खोज्ने, उसलाई पनि काट्न खोज्ने, उसलाई मासु भनेर खान खोज्ने, त्यस्तो समेत हेलुसिनेसन भएको फिल्ममा देखाएको छ, जुन कि एकदम फनी पनि छ। अर्को एउटा फनी सिन छ मुभीमा, जुन कि एकदम मेमोरेबल छ। त्यो चाहिँ कस्तो भन्दाखेरि केही खान नपाउँदाखेरि लेदरको जुत्ता नै हुन्छ नि, त्यही भए पनि खाउन त भनेर बोइल गरेर काटेर नुडल जस्तो बनाएर, स्पेगेटी जस्तो बनाएर खाने, अब अलिअलि भयो भने पेट भरेर हुन्छ। तर लास्टमा स्ट्रगल गरे अनुसारको चाहिँ अब ह्याप्पी एन्डिङ छ मुभीमा। मुभीमा चाहिँ ट्र्याम्प एउटा क्यारेक्टरलाई केटीलाई पनि मन पराएर हुन्छ। त्यही केटीको लागि भनेर नै ऊ चाहिँ गोल्डहरू खोज्न जाने, धनी बन्न खोजेको हुन्छ भने पछि अब फर्केर आइसकेपछि लास्टमा त्यो एउटा मेमोरेबल सिन छ सिपमा। मन परेको केटी लास्टमा च्याप्लिनले ट्र्याम्पको क्यारेक्टरले पाउँछ। Fourth movie that I want to recommend is called The Circus. यो फिल्म चाहिँ 1928मा बनेको थियो। यो फिल्ममा चाहिँ ट्र्याम्प चाहिँ एउटा सर्कसमा काम गरेको, एक्सिडेन्टली एउटा सर्कसमा काम पाउँछ उसले। कसैले एउटा पुलिसले झुकेर उसलाई लखाटिरहेको बेला झुकेर सर्कसमा पुग्दाखेरि त्यहाँ जे पायो त्यही गर्दाखेरि त्यो क्राउडले चाहिँ उसलाई एकदम मन पराउँछ। त्यही सर्कसमा अब रिङ मास्टरको एकजना छोरीलाई पनि मन पराएर हुन्छ र रिङ मास्टरको छोरीले चाहिँ अर्कोलाई मन पराएर हुन्छ। बिच बिचमा कमेडिक सिनहरू धेरै छ। फिल्मको कमेडिक सिनहरूको कुरा गर्नु, मेमोरेबल अनि एकदम कमेडी सिनको कुरा गर्नु पर्दाखेरि अब एक्रोब्याटहरू गर्ने उसले होइन, अरूलाई इम्प्रेस गर्नलाई, अनि झुकेर लायनको केजमा पुग्ने, त्यस्तो सिनहरू देखाएको। भने फिल्ममा अब हुन्छ नि, जुन केटीलाई मन पराएको थियो उसले अरूलाई मन पराउँदाखेरि केही छैन, लास्टमा अब उसले जसलाई मन परायो उसलाई नै उसँगै मिलाइदिने बिचरा। अनि ट्र्याम्प क्यारेक्टर चाहिँ अझै पनि एक्लो भएको फिल्ममा देखाएको छ। सो the movie circus पनि सर्कसकै थिममा बेस छ। बिचमा अब ट्र्याम्पको क्यारेक्टर अलिकति डेभलप भएको देखाएको छ यो फिल्ममा। अर्को फिल्ममा यसको स्टोरी आर्क कतिको बढ्छ भनेर फिल्ममा लास्टमा चाहिँ एन्डिङ त्यस्तो खालेको छ। सो एकचोटि हेर्नुहोस्, यो फिल्म पनि एकदम राम्रो छ। Fifth movie that I want to recommend is called City Lights.
City Lights is a 1931 American pre-code silent movie. It's a romantic comedy film. The story follows the misadventures of Chaplin's Tramp as he falls in love with a blind girl and develops a turbulent friendship with an alcoholic millionaire. फिल्मको स्टोरीमा चाहिँ च्याप्लिनको क्यारेक्टर ट्र्याम्पले चाहिँ एउटा अन्धो केटीलाई सँग लभ पर्छ। अन्धो केटीले चाहिँ उसलाई धनी मान्छे भन्ठानेको हुन्छ, which is a very brilliant scene. राम्रोसँग त्यो सिन हेर्नुहुन्छ भने फिल्ममा डायलगहरू त केही छैन, तर सर्टेन सराउन्डिङको साउन्डहरू तिनीहरूबाटै थाहा हुन्छ कि हुन्छ नि, सराउन्डिङ साउन्डहरूबाट नै त्यो अन्धो केटीले ट्र्याम्पलाई कसरी धनी भन्न धनी सोचेको हुन्छ त्यो देखाएको छ फिल्ममा। ट्र्याम्पले पनि त्यो बिचरा फ्लावर बेच्ने गर्ललाई एकदम मन पराउँछ बिस्तारै, अनि उसको लागि अब उसको आँखाको अपरेसन गरिदिन्छु भनेर के के भन्ने हुन्छ, अनि त्यो अनुसारै फिल्मको स्टोरी अगाडि बढ्छ। फिल्ममा एउटा ड्रङ्क क्यारेक्टर पनि छ, अनि त्यो ड्रङ्क क्यारेक्टरसँग बस्दा ऊ त्यो क्यारेक्टर जब उसले रक्सी खान्छ त्यति बेला चाहिँ राम्रो साथी बन्ने, राम्रो मिल्ने, घुलमिल्ने, उसको लागि ज्यान पनि दिने खालको हुन्छ भने बिहान उठिसकेपछि होसमा आउँदाखेरि चाहिँ पुरै नयाँ मान्छे, यो कहाँबाट आयो, को हो भनेर बटलरलाई पनि भनिदिने होइन, यो एकदम धनी हुन्छ त्यो क्यारेक्टर चाहिँ, तर उसलाई चाहिँ बाहिर निकालिदिने त्यस्तो खालको हुन्छ। त्यो फिल्ममा त्यो क्यारेक्टर एउटा पनि एकदम त्यो उसँग त्यो घुलमिल हुँदाखेरि एकदम हँसाउने सिनहरू त्यहाँ पनि छ, अलिकति युनिक छ त्यो क्यारेक्टर पनि। लास्टमा चाहिँ अलि एकदम हुन्छ नि, अलि एकदम स्याड एन्डिङ छ फिल्मको भनौँ, एकदम स्याड छ त्यो सिन। अझै मैले त्यो फिल्मको एन्डिङ सिनहरू हेर्छु भने मलाई पनि एकदम हुन्छ नि एकदम रुन मन लाग्ने, आँखामा अब ओहो यस्तो पनि मुभी बनेको रहेछ पहिला साइलेन्ट फिल्म एरामा। यो फिल्म बन्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि त्यति बेला बल्ल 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 साउन्ड अनुसारको एक्टरहरूले बोल्ने, डायलगहरू बोल्ने त्यस्तो फिल्महरू बल्ल बल्ल बन्न सुरु भएको थियो। तर च्याप्लिनले चाहिँ अरू केही छैन, म मेरो आफ्नै जुन पहिलादेखि साइलेन्ट फिल्मको गरेर आयो म त्यही गर्छु भनेर उहाँले फिल्म बनाउनु भएको थियो। लास्टमा चाहिँ बिचरा त्यो अन्धो केटीलाई हेल्प गरिसकेपछि, अपरेसन भइसकेपछि उसले देख्ने हुन्छ। अनि ट्र्याम्प क्यारेक्टर चाहिँ केही समयको लागि बाहिर अब थुनामा परेको हुन्छ, त्यही भएर भेट्न पाएको हुँदैन। लङ टाइमपछि अनि जब च्याप्लिनलाई भेट्छ त्यो अन्धो केटीले, सबैले उसलाई हुन्छ नि अब लुगासुगा च्यातेको हेर्दै खाते जस्तो भएर हिँडेको जस्तो देखिरहेको बेला अरूले जिस्काउने हेप्ने गराएको बेला ठ्याक्कै त्यो अन्धो केटीलाई जब उसले देख्छ नि, अनि अन्धो केटीले पनि त्यसलाई पनि फ्लावर बेचिरहन्छ अनि माया गरेर पैसा पनि दिनला हुन्छ, अनि फुल पनि दिनला हुन्छ। अनि च्याप्लिन चाहिँ एकदम खुसी भएर आउँछ त्यो सिनमा। त्यो ट्र्याम्प क्यारेक्टरको हुन्छ नि एकदम दुःखमा परे पनि जब केटीलाई देख्छ तब एकदम खुसी भएको देखाएको छ फिल्ममा। त्यो सिन हेर्नुहोस्, त्यो सिन पनि एकदम राम्रो छ, एकदम स्याड भए पनि एकदम खाले सिन छ। The fifth movie that I want to recommend is called City Lights. हुन त मैले जम्मा 4-5 वटा मुभी मात्र रेकमेन्ड गर्ने भने, तर मेन मुभीहरू अझै रेकमेन्ड गर्न बाँकी नै छ। The sixth movie that I want to recommend is called The Modern Times. Modern Times is a 1936 American silent comedy film written and directed by Charlie Chaplin. धेरै जसो मुभी सबै च्याप्लिनले नै लेख्नुहुन्छ, च्याप्लिनले नै प्रड्युस गर्ने, डिरेक्ट गर्ने हुन्छ। यहाँसम्म कि म्युजिक पनि उहाँ आफैले दिनुहुन्छ। So is a very multi talented guy. In this movie His iconic little tramp character struggles to survive in the modern industrialized world. The film is a comment on the desperate employment and financial conditions many people faced during the Great Depression. अमेरिकामा अब ग्रेट डिप्रेसन हुँदाखेरि धेरैले काम पाउँदैन थिए, खानाको कमी हुन्थ्यो। मोडर्न इन्डस्ट्रियलाइजेसन जति जति बढ्यो त्यो अनुसारको समस्याहरू पनि त्यति बेला धेरै आयो। ठ्याक्कै त्यो टाइमको मोमेन्टहरू चाहिँ एकदम क्याप्चर गरिरहेको छु फिल्ममा। यो फिल्म चाहिँ अनि मैले मेरो साथीहरूसँग शिवरात्रि बेला हेरेको थिएँ। दिपेश भन्ने साथीको घरमा जाँदाखेरि म, मेरो साथी सुभाष, गगनहरू पनि थियो त्यति बेला। फिल्म एकदम हाँस उठ्ने खालको थियो, हुन त एकदम सिरियस टपिकमा बनेको फिल्म थियो, तैपनि हुन्छ नि त्यस्तो सिनहरूलाई, त्यस्तो टाइम, त्यस्तो मोमेन्ट अनुसारको फिल्महरू बनाउने च्याप्लिन चाहिँ एकदम च्याम्पियन हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने त्यो टाइममा एकदम दुःख थियो, मान्छेहरू एकदम हुन्छ नि ट्रेजेडीबाट गुज्रेको टाइममा यस्तो कमेडी फिल्म बनाउनु भनेको चाहिँ एकदम राम्रो थियो। फिल्ममा त्यो ट्राम्प क्यारेक्टर पहिला फ्याक्ट्रीमा काम गरेर देखाएर हुन्छ। फ्याक्ट्रीमा पनि अब हुन्छ नि एकहोरो काम गर्नुपर्ने हुन्छ, जुन कि हतपत कुनै पनि मान्छेले त्यस्तो काम गर्दैन होला, मेसिन पाराले काम गर्नुपर्ने फिल्म देखाएको छ फिल्ममा। एकजनाको ठोक्ने काम, एकजनाको तेल लाएर त्यो स्मुथ पार्ने काम, च्याप्लिनको चाहिँ खालि नट बोल्ट मात्र कस्ने काम, त्यस्तो मात्र देखाएको छ। मान्छे त अब एक हिसाबले मेसिन जस्तै देखाएको छ भने बिस्तारै त्यो काम गर्दा गर्दा उसले जब गर्न सक्दैन, त्यो गर्न नसक्ने हुनाले नि बौला भएको, मेन्टल ब्रेकडाउन भएको फिल्ममा देखाएको छ। पछि मेन्टल ब्रेकडाउन भइसकेपछिको पनि एडभेन्चरहरू फिल्ममा बिस्तारै देखाएको छ होइन। मान्छेले अब काम ट्यालेन्टको अनुसार होस् कि उसले जुन जुन काम पाउँछ त्यही त्यही गर्नुपर्ने हुन्छ, सपनाहरू देखिरहेको हुन्छ होइन, पछिको लाइफ कस्तो होला भनेर इमेजिन गरेर हुन्छ च्याप्लिनले। हिरोइनलाई पनि भेट्छ, हिरोइनसँग पनि अब पछि गएर कस्तो खाले लाइफ मैले जिउने भनेर एउटा ड्रिम सिक्वेन्स पनि फिल्ममा एकदम मजाले देखाएको छ। अब त्यही बिचमा फिल्ममा धेरै प्रब्लमहरू देखाएको छ, धेरै कमेडिक सिनहरू छ। यहाँसम्म कि त्यो फिल्ममा त्यो साइलेन्ट फिल्म भए पनि एक टाइम चाहिँ च्याप्लिनले जहाँसम्म मलाई लाग्छ फर्स्ट टाइम बोल्न त बोलेको होइन, तर एउटा डान्स क्लबमा काम गर्ने बेला उसलाई एउटा गीत गाउन आउँछ कि आउँदैन भनेर एउटा गीत रेडी पारेर ल तिमीले गाउनुपर्छ भनेर चाहिँ हिरोइनले चाहिँ त्यो क्लबमा अब डान्स सान्स गरेर देखाइरहेको हुन्छ भने च्याप्लिनको ट्र्याम्पको क्यारेक्टर चाहिँ सर्भ पनि गरेर हुन्छ, वेटरको काम गरेर हुन्छ। अनि त्यो अनुसारको डान्स सान्स गरेर एउटा गीत प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यो गीत प्रेजेन्ट गर्दाखेरि जे पायो त्यही जिब्रिस बोलेछ। हुन त मैले त्यो एउटा ल्याङ्ग्वेजमै यो हुन्छ नि केही बोलेको होला नि त कुनै ल्याङ्ग्वेजमा, अब जर्मनमा हो कि फ्रेन्चमा हो कि केही बोलेको होला नि त, तर खासमा मैले यो आर्टिकलहरू पढ्दाखेरि चाहिँ रिसर्च गर्दाखेरि चाहिँ जिब्रिस बोलेको रहेछ, जुन कि त्यो बिस्तारै हाँसेर हुन्छ नि बिस्तारै आफ्नो त्यो मुभमेन्टहरू त्यसरी कसरी कसरी गएर बोल्दाखेरि जे पायो त्यही त्यो रिहर्सल गर्दाखेरि नै हाँस उठ्दो नि, झन् उसले त्यो भन्दाखेरि पनि एकदम हामीलाई त हाँस उठाएको थियो, पछि बिस्तारै कमेडी त्यहाँ भएको अडियन्सहरूलाई पनि एकदम रमाइलो लाग्छ फिल्म।
Bella tu setore, je notre socafore, je notre citavore, je la tu la ti la tua.
फिल्ममा त्यही स्ट्रगलहरू बिस्तारै देखाएको छैन। लास्टमा अब एन्डिङ पनि एकदम स्विट नोटमा स्विट पाराले एन्ड हुन्छ भनौँ न फिल्मको स्टोरी। लास्टमा पनि हुन्छ नि कामसाम पाउँदैन, त्यहाँबाट भाग्नु पऱ्यो हुन्छ विभिन्न कारणले। त्यसको लागि चाहिँ धेरै रिजनहरूले गर्दाखेरि त्यहाँबाट पनि अब हुन्छ नि ठाउँ ठाउँबाट उनीहरूले काम गर्दै भाग्नु परेको सिनहरू फिल्ममा देखाएको छ। अनि लास्टमा एउटा सिन छ, हिरोइन चाहिँ स्याड भएर हुन्छ नि, हिरो चाहिँ किन स्याड भएको, हाँस हाँस भनेर फिल्ममा देखाएको छ। मेसेज पनि राम्रो दिन्छ हुन्छ नि फिल्म, मान्छेको लाइफमा जति नै कन्डिसनहरू ब्रुटल नराम्रो भए पनि हाँसेर फेस गर्न सक्नुपर्छ भनेर चाहिँ यो फिल्मले मेसेज दिन खोजेको छ।
Seventh movie that I want to recommend is called The Great Dictator. Silent फिल्महरू बिस्तारै बन्न छोडिसकेपछि, चल्न नथालिसकेपछि चाहिँ अब नि यो फिल्ममा चाहिँ ग्रेट डिक्टेटर भन्ने फिल्ममा चाहिँ च्याप्लिनले चाहिँ अब म पनि साउन्ड भएको, बोलेरै हुन्छ नि, स्पिचहरू भएको, डायलगहरू भएको मुभी बनाउँछु भनेर बनाउनु भएको छ। त्यही भएर यो चाहिँ फर्स्ट उहाँको आवाज हामीले सुन्न पाउँछौँ यो फिल्ममा।
Aus! Deine Strotten, tighten the belten.
We must tighten our belt.
This is his first true sound film. Modern Times हेरिसकेपछि चाहिँ मैले बिस्तारै च्याप्लिनको अरू फिल्महरू रिसर्च गर्दै जाँदाखेरि सर्ट फिल्महरू त म्याक्सिमम् मैले हेरिहालेँ। अगाडि जुन जुन मैले फिल्महरू रेकमेन्ड गरेको थिएँ त्यो सब हेरिसकेपछि लास्टमा चाहिँ, पछि लास्टमा त नभनौँ, पछि आएर चाहिँ यो उहाँले एक्टिङ गर्नुभएको, बोल्नुभएको फिल्म ग्रेट डिक्टेटर पनि हेरेँ। ग्रेट डिक्टेटर चाहिँ एउटा पोलिटिकल सटायर मुभी भन्न सकिन्छ त्यो टाइमको। उहाँको त्यो मुस्ट्याचहरू त्यो फिल्ममा राम्रोसँग हेर्नुहुन्छ भने जुन पोलिटिकल फिगरको उहाँले यसमा एक्टिङ गर्नुभएको छ, सबैलाई थाहा थियो कि उहाँले एडल्फ हिटलरलाई टार्गेट गरेर हुन्छ नि फिल्म बनाउनु भएको छ, उहाँलाई सटायर हान्नलाई फिल्म बनाउनु भएको छ भनेर त्यहाँबाट पनि ठ्याक्कै थाहा हुन्छ। फिल्मको स्टोरीमा चाहिँ च्याप्लिनले दुईवटा रोल खेल्नु भएको छ। एउटा चाहिँ ज्युइस बार्बरको रोल खेल्नु भएको छ भने अर्को चाहिँ हिङ्कल भन्ने, हिटलर त होइन, हिङ्कलको भन्ने एउटा पोलिटिकल मान्छेको रोल खेल्नु भएको छ। फिल्ममा चाहिँ च्याप्लिनले एउटा वार सोल्जरको रोल खेल्नु भएको छ फर्स्टमै। वारको केही सिनहरू देखाइसकेपछि, त्यसमा इन्जर्ड भइसकेपछि, एमनेजिया भइसकेपछि उसले पहिला के गर्थ्यो भनेर बिर्सिसकेको हुन्छ। अनि पछि आफ्नो घर फर्किसकेपछि चाहिँ कपाल काट्ने नाई बार्बरको रोल खेलिरहनु भएको छ नि। अर्को एउटा रोल चाहिँ त्यही भनिहालेँ, एडल्फ हिङ्कलको हिटलरलाई कमेडी पारामा देखाएर हिङ्कलको रोल खेल्नु भएको छ। हिङ्कलले चाहिँ त्यही हो, जिविसहरूलाई मार्ने, यसो यसो गर्ने भनेर जुन त्यो वार प्रोपोगन्डा मुभीको टाइपको हुन्छ नि, त्यस्तै फिल्म यो पनि बनेको छ। यसमा सटायर हानेको छ।
Der Juden. Der Juden. Und das trifft das Sauerkraut mit der Juden. Bitte! Der Juden.
अब दुवैजना चाहिँ सेम देख्छ फिल्ममा अलिअलि, त्यही हो। त्यसपछि अनि सेम देख्ने हुनुभएकोले पछि चाहिँ हिङ्कल चाहिँ जेलमा पर्छ, अनि बार्बर चाहिँ, ज्युइस बार्बर चाहिँ हिङ्कल बनिसकेपछि उसले लास्टमा चाहिँ एउटा दामी स्पिच दिएको छ।
Ja, dann tritt für mich ein, so wie ich für dich eingetreten bin.
Aus!
Das war ein Befehl! Der Angriff Steiners war ein Befehl!
Straff, straff, da Bluten, Bremen, der Schieße Kraken!
एकदम हुन्छ नि, सिरियस सिरियस टपिकको बारेमा कुरा गरेर पनि मान्छेलाई बिस्तारै आफ्नो त्यो एक्टहरूले हँसाउने कला चाहिँ च्याप्लिनसँग मात्र छ जस्तो लाग्छ। किनभने पछिको अरू फिल्महरू पनि वारमा यस्तो एउटा त्यो बुकहरू, आर्टिकलहरू पढ्दाखेरि पनि च्याप्लिनले के भनेको थियो भने 1940मा बनेको मुभी हो, पछि वर्ल्ड वार र त्योभन्दा अगाडिको टाइममा ज्युइसहरूमाथि हुन्छ नि कन्सन्ट्रेसन क्याम्पहरू त्यस्तो भएको भए सायद उसले चाहिँ ग्रेट डिक्टेटर भन्ने फिल्म चाहिँ बनाउँदैन थियो भनेर उसले भनेको छ च्याप्लिनले।
Aus!
So this movie is very good, एकदम राम्रो छ। मैले बच्चा बेला हेर्दाखेरि चाहिँ डायलगहरू भएकोले साइलेन्ट फिल्म भनेछ च्याप्लिनको, त्यति बेला नबुझेर चाहिँ हुन्छ नि फिल्म मैले हेरेको थिएन भने पछि अलिकति ठुलो भइसकेपछि हेर्दाखेरि चाहिँ अझ राम्रोसँग बुझ्ने मौका पाएँ। मलाई एकदम राम्रो पनि लाग्यो film.
I don't want to rule or conquer anyone. I should like to help everyone if possible. We don't want to hate and despise one another. Let us all unite! Let us fight for a new world!
So अब चार पाँचवटा मात्र फिल्म भने मैले लगभग सातवटा मुभी त रिभ्यू तपाईँहरूलाई रेकमेन्ड गरिसकेँ। बाँकी अनरेबल मेन्सन्समा चाहिँ सर्ट फिल्महरू The Adventurer and The Soldier's Arms भन्ने पनि फिल्महरू पनि एकदम राम्रो छ। सर्ट मुभी छ, हेर्नुहोस्। त्यसमा पनि धेरै एकदम हँसाउने फिल्म छ। अनि हुँदाहुँदै पछि चार्ली च्याप्लिनको लाइफमा अब के समस्याहरू भइसकेपछि चाहिँ हुन्छ नि, त्यति बेलाको अमेरिकामा कम्युनिस्टहरूलाई खासै रुचाइन्न थियो।
त्यही भएर लन्डनको, इङ्ल्यान्डको मान्छे चार्ली चाहिँ, च्याप्लिन चाहिँ पछि उतातिर आउँदाखेरि चाहिँ अमेरिकाबाट चाहिँ उसलाई देश निकाला जस्तै गरिदिएको थियो एफबिआईहरूले। धेरै केसहरू भइरहेको थियो, जुन कि पछि डिस्प्रुभ पनि भयो च्याप्लिनको। पछि अनि एकदम हुन्छ नि अनररी अस्कर अवार्ड पनि दिएको थियो च्याप्लिनलाई। धेरै वर्षपछि फर्केर आइसकेपछि, जब मुभिजहरू त्यसपछि बनिसकेपछि उसले च्याप्लिनले दिएको त्यस्तो राम्रो राम्रो फिल्महरूको पछि बल्ल हुन्छ नि उसलाई त्यतिको रेस्पेक्टको साथ अनररी अस्कर अवार्ड दिएको थियो।
Oh, thank you so much. This is an emotional moment for me, and words seem so futile, so feeble. I can only say that thank you for the honor of inviting me here, and oh, you're wonderful, sweet people.
पछि अनि च्याप्लिनको मात्र मुभी नभइकन च्याप्लिनकै बारेमा एउटा फिल्म पनि बनेको छ, एउटा बायोपिक बनेको छ। फिल्मको नामै च्याप्लिन हो। रबर्ट डाउनी जुनियरले चाहिँ च्याप्लिनको रोल खेल्नु भएको छ। Our Iron Man plays as Charles Chaplin. उहाँको एक्टिङ पनि एकदम राम्रो छ फिल्ममा। अब म्याक्सिमम् फर्स्टदेखि लास्टसम्म त्यही जुन अनररी अस्कर अवार्ड दिनलाई बोलाउँछ नि, ठ्याक्कै त्यहाँसम्म ल्याएर स्टोरी एन्ड गरेको छ भने रियलको स्पिच पनि जब चार्ली च्याप्लिनलाई बोलाइन्छ नि स्टेजमा, त्योभन्दा अगाडि दिने स्पिच पनि एकदम राम्रो छ। त्यो म तल लिङ्कमा हालिदिन्छु, अलिकति सिन देखाउँछु, लिङ्कमा हालिदिन्छु, त्यो गएर पनि हेर्नु, त्यो पनि एकदम राम्रो छ।
A few years ago, Mr. Chaplin said, "My only enemy is time." We respectfully disagree. For wherever and whenever there is communication, a screen and an audience, whether here on earth and now, or in some unfathomable future on some faraway star, time is Charlie Chaplin's dearest and eternal friend.
And at last, I want to recommend a book. मैले फिल्महरू मात्रै हेर्दैन, म बुक पनि पढ्छु नि, फेरि धेरै बुकहरू पढ्छु। मैले बुकहरू रिभ्यू गर्न बाँकी नै छ। I want to recommend his book called Charles Chaplin, My Autobiography. फिल्महरू मैले सबै हेरेँ, हेरिसकेपछि पनि किन किन हुन्छ नि अझै जान्न मन थियो च्याप्लिनको बारेमा, त्यही भएर उहाँको अटोबायोग्राफी पनि किनेर पढेँ मैले। यो पनि एकदम राम्रो छ। यसमा अब तपाईँले सानोभन्दा सानो डिटेलमा, सानोभन्दा सानो कुरा पनि एकदम डिटेलमा उहाँले बुझाउनु भएको छ होइन। फर्स्टदेखिको स्ट्रगलहरू, किन त्यस्तो गर्नु पर्यो, कस्तो भएको थियो, फिल्महरू बनाउँदाखेरि पनि कति प्रब्लमहरू, कति मजा आउँथ्यो, कति आइडियाहरू सेयर गर्दै हुन्छ नि, सानो आइडियालाई पनि हुन त हामी फिल्महरू हेर्दाखेरि मजाले प्रेजेन्ट गरेछ उनीहरूले भनेर हामीलाई थाहा होला, तर कति आइडियाहरू चाहिँ त्यसमा लागेको छ होइन, कति मिहिनेत गरेको छ भनेर फिल्ममा मजाले देखाएको छ। सो म यो बुक पनि रेकमेन्ड गर्न चाहन्छु। I want to recommend this book, एकदम राम्रो छ। यदि बुक लभर्सहरू कोही हुनुहुन्छ भने चार्ली च्याप्लिनको बारेमा अझ राम्रोसँग थाहा पाउन चाहिँ यो किताब पनि पढ्नु। So that's it for the episode guys. अलि लामो नै भएछ एपिसोड। सकेसम्म सर्ट एन्ड स्विट भिडियोहरूमा बनाउन कोसिस गर्छु, तर किन किन फिल्महरू हुन्छ नि, फिल्महरूको बारेमा कुरा गर्दा गर्दै कुनै टपिकमा गर्दा नै अलिकति मात्र कुरा गरेर छोड्ने मन लाग्दैन, धेरै लामो लामो कुरा गर्न मन लाग्छ। सकेसम्म डिटेलमै जाउँ जस्तो पनि लाग्छ मलाई। सो अहिलेको एपिसोडको लागि चाहिँ यति नै गरौँ, चाहिने भन्दा बढी लामो पनि नगरौँ, बोर लाग्न सक्छ। Please like, share, subscribe to my channel. यदि तपाईँहरूलाई केही चिज मन परेको छ, मन परेको छैन, केही सुझावहरू दिन चाहन्छु भने पनि please comment in the comment section. म कमेन्टहरू पढेर बिस्तारै आफ्नो भिडियो स्किल्सहरू अझै पनि इम्प्रुभ गर्न कोसिस चाहिँ गर्छु। So see you guys in the next episode. That's it for today. Take care. Stay at home. Be safe.